सिडिओ साहब, 16 वर्षको उमेरमा बिहा भएको छ।
पनि हेर्नुभयो, जिल्लाको फैसला हेर्नुभयो, पुनर्प्रदानको फैसला पनि हेर्नुभयो र उहाँले के भन्नुभयो भने काठमाडौँबाट केन्द्रीय कार्यालयबाट पत्र आएको छैन, त्यो आएपछि हामी एउटा पत्र लेखिन्छ, काठमाडौँ जानुपर्छ, तपाईँको काम हुन्छ भन्नुभयो। अब अहिले यत्रो चाहिँ नेटको कार्य, नेटको छ होइन, जमाना छ, कम्प्युटरको जमाना छ, हामीले प्रमाण पेस।
त्यतिन्जेलसम्म पर्खिनुहोस्, के त कुरा आउँछ होला भन्छ। उच्चको त सरेको सरेकै सरेको सरेकै 2-3।
81वटा मुद्दाहरू दर्ता भएर अनुसन्धानको क्रममा छ।
सुरुवात गरेको थियो। प्रहरी र समुदाय बीचको सम्बन्ध मजबुत बनाउँदै नेपाल प्रहरीले सुशासन कायम गरी शान्तिपूर्ण र सुरक्षित समाजको निर्माण गर्ने उद्देश्यका साथ राष्ट्रव्यापी रूपमा नै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आइरहेको छ। सोही कार्यक्रमको एउटा महत्त्वपूर्ण पाठको रूपमा रहेको आजको यस कार्यक्रम नागरिक सुनवाई पनि हो। प्रहरी सेवा प्रवाहलाई प्रभावकारी र आम नागरिकमाझ पारदर्शी एवं सहभागिता अभिवृद्धि गरी प्रहरी र नागरिक सम्बन्धलाई सुनवाई कार्यक्रमहरू गर्छौँ प्रत्येक त्रैमासिक रूपमा भन्ने विषयमा चाहिँ म यसको केही उद्देश्यहरू राख्न चाहे। जिल्ला प्रहरी कार्यालय तथा मातहत कार्यालयहरूबाट प्रदान गरिएको प्रहरी सेवाको सम्बन्धमा आम नागरिकहरूलाई जानकारी गराउने, नागरिकका समस्या, गुनासा तथा रचनात्मक सुझावहरू आफ्ना जनप्रतिनिधि, सम्बन्धित सरकारवाला व्यक्ति, प्रहरी समक्ष प्रत्यक्ष रूपमा राख्ने, सेवाग्राही र सेवा प्रदायक बीचको असमझदारीलाई हटाई सुशासन, पारदर्शिता, जवाफदेहिता र जिम्मेवारीको बोध गराई सुशासनको कार्यमा सहयोग पुर्याउने, प्रहरीले सुधार गर्नुपर्ने क्षेत्रहरू, कार्यशैली, सुरक्षा प्रदानका सम्बन्धमा राय सुझाव सङ्कलन गर्ने, प्रहरीप्रति हेर्ने जनताको दृष्टिकोणलाई सकारात्मक पार्ने, प्रहरी सेवा प्रवाहलाई प्रभावकारी र आम नागरिकमाझ पारदर्शी एवं सहभागितामूलक बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य रहेको उपस्थित सम्पूर्णमा निवेदन गर्न चाहन्छु। आजको यस कार्यक्रमका अतिथिवर्ग तथा उपस्थित वर्गहरूले गर्ने अन्तर्क्रिया, राय सुझावले एकतर्फ यहाँको समस्या समाधान हुने महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भने अर्कोतर्फ हामी सबैलाई सुन्दर समाज सृजना गर्न कोसे ढुङ्गा साबित हुने भएकाले हजुर समक्ष यो कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस नागरिक सुनवाई कार्यक्रमको अध्यक्षताको आसन गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय सुनसरीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मीज्यूलाई सादर निवेदन गर्दछु। कार्यक्रमका प्रमुख अतिथिज्यू थोरै समय व्यस्तताका कारणले गर्दा बाटोमा आउँदै हुनुहुन्छ भन्ने सूचना हामीलाई प्राप्त भएको छ। उहाँको आसन ग्रहणलाई थाती राख्दै पुनः आसन ग्रहणका कार्यक्रमलाई म कन्टिन्यू दिन चाहे। त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूमा सादर निवेदन गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा सशस्त्र प्रहरी बल 4 नम्बर हेपा इनरवाका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक क्षेमानन्द बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय अनुसन्धान विभाग सुनसरीका उप अनुसन्धान निर्देशक तुलसी कटेलज्यूमा हार्दिक अनुरोध गर्दछु। सुनसरी जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीज्यूलाई सादर निवेदन गर्न चाहन्छु। आसन ग्रहणकै क्रमलाई मैले जोड्न चाहे, अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका 20 वडाका वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन सादर निवेदन गर्न चाहे। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे।
र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक जय नेपाल। र यस कार्यक्रममा यो नागरिक सुनवाई खुला रूपमा प्रहरीको काम कारबाहीलाई प्रभावकारी बनाउने र जनतालाई सेवा प्रवाहमा प्रहरीलाई प्रभावकारी रूपमा परिचालन कसरी बढाउन सकिन्छ भन्ने विषयमा नि हामीले यो आयोजना गरिएको छ। सौभाग्य हामीलाई मिलेको छ यो धरान इलाकाले संयोजनको भूमिका र यो छनौट धरान उपमहानगरपालिकालाई छनौट गरी स्थान छनौट गरी यो कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमलाई प्रभावकारी बनाउन हुन सबैलाई हार्दिक आग्रह गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। र संक्षिप्त रूपमा विशेषतः धरान उपमहानगरपालिकाभित्र यो इलाका प्रहरी कार्यालयले कार्यक्षेत्रभित्र पर्छ र इलाका प्रहरी कार्यालयले विशेषतः शान्ति सुरक्षा अन्तर्गतै अपराध अनुसन्धान गर्दाखेरि देखिएको तथ्याङ्गत स्थिति के छ भन्ने कुराहरू यहाँहरूलाई संक्षिप्त राख्न चाहन्छु। विगत गएको त्रिवर्षीय तथ्याङ्क अपराधको स्थिति जुन चाहिँ इलाका प्रहरी कार्यालयले कसुर दर्ता गरेर अनुसन्धान अगाडि बढाएको छ, त्यो हेर्दाखेरि सामान्यतः कुनै फेरदल त्यति धेरै चाहिँ भएको देखिँदैन र केही अपराधका विषयमा चाहिँ बढेका पनि छन्, घटेका पनि छन्। यो विषयमा म राख्न चाहन्छु। विशेष गरेर हामीले भोगिरहेको धरानका नागरिकहरूले भोगिरहेको र जति पनि अपराधका अन्य घटनाहरू भइरहेका छन् ती घटनाहरूमा विशेषतः लागु औषधिको, लागु पदार्थको चाहिँ नि भूमिका महत्त्वपूर्ण रहेको देखियो। ती कारणले गर्दा चोरीदेखि हत्यासम्मका घटनाहरू भएको पाइएको छ हरेक घटनामा। यहाँ अहिले यही आर्थिक वर्षमा पनि हेर्दाखेरि गएको आर्थिक वर्षभन्दा चाहिँ कमै छ, घटेकै छ। गएको आर्थिक वर्षमा अघिल्लो भन्दाखेरि 2 वर्ष अगाडिको कुरा गर्दाखेरि 168 थियो भने गएको वर्षमा चाहिँ 220 थियो र अहिले चाहिँ 146। यो 146मा पनि अभद्र व्यवहारका घटनाहरूको कुरा गर्दैछु, कसुरको कुरा गर्दैछु। यो घटना पनि विशेष त सबैमा यो अभद्र व्यवहारका घटनाहरूमा सबैमा के छ, लागु औषधको प्रयोग भएको पाइन्छ, त्यसको प्रभाव पाइन्छ। र यसपछि आउँछ अहिले गएको आर्थिक वर्ष लागु औषधको कसुर चाहिँ बढेको छ। गएको वर्ष 2 वर्ष अगाडि चाहिँ 55वटा मुद्दा कसुर दर्ता भएर अनुसन्धान भएको थियो भने योभन्दा अघिल्लो वर्षमा 65 थियो र अहिले 90 पुगेको छ। यो 90 पुग्नको कारण चाहिँ मैले पनि अघि दर्शाएँ यहाँहरूलाई, अपराधमा लागु पदार्थको महत्त्वपूर्ण भूमिका रहेको छ यहाँनिर। त्यही कारणले गर्दाखेरि यसलाई प्रभावकारी रूपमा नियन्त्रणको लागि हामीले यो एउटा अभियानकै रूपमा अनुसन्धानलाई अगाडि बढाएको छौँ। प्रहरी कार्य पनि बढाएको हुनाले यो चाहिँ कसुरको सङ्ख्याहरू बढेको हो र माफ गर्नुहोला आदरणीय। यसैबिच हाम्रा कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुखज्यू आउनुभएको छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। मैले जोडेँ लागु औषधकै कुरा र यो लागु औषधको कसुर बढेको कारण चाहिँ एउटा प्रहरी कारवाही जुन शान्ति सुरक्षामा चुनौती लागु औषधको प्रयोगले भएको थियो, त्यो कुरालाई चाहिँ हामीले नियन्त्रणका लागि यो प्रभावकारी प्रहरी कारवाही भएको कारणले यो सङ्ख्या, कसुरको सङ्ख्या, मुद्दा दर्ताको सङ्ख्या बढेको हो। र अहिले केही हदसम्म यहाँहरूले पनि कति अनुभव गर्नुभएको छ, पक्कै सायद खुला रूपमा यहाँहरूले राख्नु पनि हुन्छ होला। र हामीले निर्मम तरिकाले नै यसमा लागेका छौँ भन्ने पनि मैले जानकारी गराउन चाहेँ। यहाँ चाहिँ प्रयोग मात्र होइन, लागु पदार्थको दुर्व्यसनको कुरा मात्र होइन, लागु औषधको व्यापार भएको अवस्था देखेँ। व्यवसायको रूपमा चाहिँ नि मान्छेहरूले धरानमा चाहिँ लागु पदार्थको कारोबार गरेको देखियो। यो कुरामा हाम्रो प्रत्येक चोक चोकमा, गाउँ गाउँमा, घर घरमा थाहा छ। त्यसकारणले यो नियन्त्रणभन्दा बाहिर जानुको कारणले पहिलो कारण त हामी सबै चुप लागेर बसेर यो कुरामा प्रहरीलाई पनि प्रहरीलाई पनि प्रभावकारी रूपमा परिचालनका लागि यहाँहरूले जुन खालको एक कामको दबाब दिनुपर्थ्यो त्यो नभएको स्थिति हो कि मेरो अनुभूति हो, यहाँहरूलाई सुनाएँ। त्यस कारणले गर्दाखेरि यो कुरामा पक्कै पनि थप जानकारी सूचनाहरू हामीलाई आउने नै छ। यसै गरेर बैङ्किङ कसुर सबै ठगी, व्यापक रूपमा ठगीको कसुरहरू यहाँ भएको देखिन्छ। यो बढेको छ, गएको 2 वर्षभन्दा यसपालि बढेको छ। अझ यो आर्थिक वर्ष टुङ्गिनै 15 दिन छ, अझ बढ्छ यो। अहिले कुरा गर्दाखेरि 81वटा मुद्दा दर्ता भएर अनुसन्धानको क्रममा छ र यस्ता ठगीका कुराहरू बारम्बार उहाँहरूले उजुरीको निवेदनको रूपमा आइरहेको छ। छलफलको विषय पनि हामीले बनाएका छौँ मुद्दा दर्ता नगरिकन, तर यो बढ्ने स्थिति छ। मैले यहाँनिर लागु औषधकै कुरा गर्दाखेरि धरान इलाका प्रहरी कार्यालयले विशेष त यहाँनिर ठुलो समस्या र हाम्रो चुनौतीको रूपमा रहेको भनेको लागु औषधको अपराध हो। त्यसमा यो आर्थिक वर्षमा गाँजा विशेष गरेर यो तस्करी भई जाने ठाउँ हो, स्थान हो धरान चाहिँ 1802 केजी नियन्त्रणमा आएको छ भने यसमा चाहिँ 60 जना चाहिँ अनुसन्धानको दायरामा आउनुभएको छ। यसमा 5 जना महिला पर्नुहुन्छ र यसै गरी हामीले यसको मुद्दा दर्ता चाहिँ 28वटा भएका छन् गाँजाको र यसमा सवारी साधनहरू पनि 21वटा हामीले नियन्त्रणमा ल्याएका छौँ, जसमा चाहिँ एम्बुलेन्स सब वाहन समेत प्रयोग भएको हुनाले यो अनुसन्धानको दायरामा आएको कुरा पनि यहाँहरूलाई निवेदन गरेँ। र ब्राउन सुगरको स्थिति भनेको गएको आर्थिक वर्षभन्दा बढेको अवस्था छैन र यो आर्थिक वर्षमा 14वटा कसुरहरू दर्ता भए ब्राउन सुगर सम्बन्धी, जसमा 33 जनालाई नियन्त्रणमा लिई अनुसन्धानको दायरामा ल्याएका छौँ, जसमा लैङ्गिकको कुरा गर्दाखेरि 4 जना महिलाहरू पनि हुनुहुन्छ। यसै गरेर प्रतिबन्धित औषधि, यो प्रतिबन्धित लागु औषधको रूपमा कसुरको रूपमा दर्ता चाहिँ विशेष गरेर ट्रामाडोल र अर्को औषधि जुन आयो यो जेठको 7 गतेबाट लागु औषधको रूपमा फौजदारी कसुरको रूपमा मानियो, त्यसपछि चाहिँ बढेको छ यो। नत्र भने हामीले नियन्त्रणमुखी भूमिका मात्रै खेलेका छौँ, जुन चाहिँ कारवाहीको लागि औषधि विभागमा पठाउने गरेका थियौँ। पछिल्लो पटक चाहिँ यो व्यापक रूपमा नियन्त्रणमा आएको छ, कसुर कायम गरेर हामीले अनुसन्धान अगाडि बढाएका छौँ। यसमा 48वटा चाहिँ कसुर दर्ता भएका छन् भने 69 जना मानिसहरू नियन्त्रणमा आई अनुसन्धानको दायरामा हुनुहुन्छ। र यसै गरेर हामीले, मैले अघि भने, नियन्त्रणमुखी भूमिका खेलेका थियौँ, जसमा चाहिँ हामीले औषधि विभागमा कारवाहीका लागि पठाएका थियौँ। त्यसमा चाहिँ 71 जना मान्छेहरू नियन्त्रणमा आएको छ। र यहाँनिर जानकारी के गराउन चाह्यो भने विशेष गरेर यो औषधिको रूपमा जुन लागु पदार्थको रूपमा प्रयोग गर्छन् त्यो विशेष गरेर ट्रामाडोल झन् हामीले नियन्त्रण लिई कारवाही गरेको कसुर दर्ता गरी अनुसन्धान गरेको चाहिँ 48,055, यो जेठ 7 गते पछिको कुरा यहाँहरूलाई जानकारी गराउँदछ। यसै गरी आउँछ अर्को स्पास्मो प्रोक्सिभान, यो पनि लागु औषध कायम गरिएको छ 8,499। मैले ठुलो मात्रामा लागु औषधको प्रयोग हुने मात्रै यहाँहरू विवरण राखेँ। र फैसला कारण अदालतबाट फैसला भएपछि कार्यान्वयन गर्ने कुरामा पनि प्रहरी धरान इलाका प्रहरी गरेको कामको विषयमा यसमा चाहिँ यो आर्थिक वर्षमा 46 जनालाई नियन्त्रण लिई अदालतमा बुझाइएको छ भने जसबाट जरिमाना असुल 42,77,530 रुपियाँ भएको छ, असुल भएको छ भने यसै गरी कैद अवधि चाहिँ 33 वर्ष 8 महिना 6 दिन रहेको छ। र यसै गरी अर्को नियन्त्रणमा को भूमिका प्रहरीको विशेष गरेर चोरी तस्करी, भन्सार चोरी तस्करी को विषयमा पनि प्रहरीले काम गरिरहेको यहाँहरूलाई जानकारी गराए। र यस सम्बन्धमा तथ्याङ्क यो वर्ष हेर्दाखेरि हामीले मूल्याङ्कन 3,32,86,361 रकम बराबरको चाहिँ भन्सार चोरी निकासी लगायत यो राजस्व छलीका सामग्रीहरू चाहिँ सामानहरू नियन्त्रणमा लिएर राजस्व अनुसन्धान विभागको कार्यालयलाई पठाएका छौँ र यसमा हामीले 29वटा सवारी साधनहरू पनि पर्छन्। अब यो अपराधकै कुरा गर्दा यो विशेषतः हामीले संवेदनशील वर्ग महिला बालबालिकाको कसुरको हकमा गएका आर्थिक वर्षहरूसँग अहिले यो चालु आबमा तुलना गर्दाखेरि बढी घट्ने घटना जबरजस्ती करणीका कसुरहरूमा 25% कमी आएको छ भने विवाह बहुविवाहमा चाहिँ 20% कमी आएको छ। तर यसै गरेर यो आत्महत्या बढेको छ। यो वर्ष 49वटा आत्महत्याका घटनाहरू घटेका छन्, जुन चाहिँ गएको आर्थिक वर्षभन्दा 11% बढेको छ। र ठगीको केस त अघि मैले भने यो बढ्छ, बढेर जान्छ, यसपालि 56%ले बढेको छ। र हामीले यो अपराधको विषयमा नियन्त्रणमा, सुरक्षाका विषयमा स्थानीय नागरिकहरूसँग, स्थानीय जनप्रतिनिधिहरूसँग, स्थानीय सरकारसँग समन्वय गरेर सामुदायिक प्रहरी साझेदारी अन्तर्गत कार्यक्रमहरू विभिन्न सुरक्षाका विषयमा, कानुनका विषयमा, अपराधका विषयमा कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यो विषय सचेतनामूलक विशेषतः कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसमा 656वटा सञ्चालन गरिएको थियो भने त्यसमा सहभागी चाहिँ 23,377 नागरिकहरू सहभागी हुनुभएको थियो। र अहिले धरान उपमहानगरपालिकाभित्र विशेषतः यहाँको जनशक्तिको कुरा गर्दा विशेषतः तिनवटा यो प्रहरी कार्यालय मात्रै दरबन्दी स्वीकृति भएको अवस्था छ। र यसमा अहिले यही अपराधको स्थिति कै कारणले, यहाँहरूकै सुझावको कारणले सुरक्षालाई व्यवस्थित बनाउने, बलियो बनाउने, मजबुत बनाउने उद्देश्यले नै 14वटा भनेको थप 11वटा युनिटहरू स्थापना भएर सुरक्षा व्यवस्था चाहिँ नि 24 घन्टा दिएको अवस्था छ। यति हुँदाहुँदै पनि हामीलाई जनशक्तिको चाहिँ जुन स्वीकृत दरबन्दी भन्दा पनि यहाँ बढी जनशक्ति छ, भए तापनि अझै जनशक्तिको चाहिँ आवश्यक देखिन्छ। यहाँ जुन अपराधको स्थिति छ त्योलाई नियन्त्रण गर्नलाई जरुरी देखिन्छ। यो कुरा चाहिँ नि आदरणीय हाम्रा जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी प्रमुखज्यूलाई पनि निवेदन गरेँ। यसमा थप जनशक्तिहरू व्यवस्थापन गर्न सकिएदेखि अझ प्रभावकारी रूपमा इलाका प्रहरी कार्यालयले अपराध नियन्त्रण, शान्ति सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने पनि यहाँलाई अनुरोध गरेँ, निवेदन गरेँ। यसै गरेर यति मेरो छोटो यो अपराधको स्थिति, प्रहरी कारवाही सहित यो छोटो स्वागत मन्तव्य यही अन्त्य गरेँ। धन्यवाद। जय नेपाल।
त्यसै कारणले म एउटा सानो अहिले भर्खर म इलाका प्रहरी कार्यालयबाट भर्खर आउँदैछु, मुद्दा शाखाबाट एउटा चाहिँ जनताले पाएको झन्झटिलो कुरा पनि यहाँ भन्न चाहन्छु। मेरो एकजना भान्जा थिए, उसको 1.25 वर्ष अगाडि चाहिँ एउटा फौजदारी मुद्दामा चाहिँ इलाका प्रहरी कार्यालयले मुद्दा चलाएको थियो र जिल्ला अदालत सुनसरीबाट उसले सफाइ पाए र पुनर्वेदन अदालत पनि सफाइ पाए र ती भान्जाले अहिले रोजगार सिलसिलामा विदेश जान्छु भनिराखेका छन् र हामीले एउटा प्रहरी रिपोर्टको लागि चाहिँ अनलाइनबाट फर्म भर्यौँ। त्यो फर्म भर्दा चाहिँ होल्ड भनेर आयो। होल्ड भनेर आइसकेपछि हामी म इलाका प्रहरी धरानमा चाहिँ 2-3 खेप गइसकेँ, 10 दिन म भरेको। उहाँहरू के भन्नुहुन्छ भने उहाँले हेर्नुभयो भने कागज पनि हेर्नुभयो, जिल्लाको फैसला हेर्नुभयो, पुनर्वेदनको फैसला पनि हेर्नुभयो। र उहाँले के भन्नुभयो भने काठमाडौँबाट केन्द्रीय कार्यालयबाट पत्र आएको छैन, त्यो आएपछि हामी एउटा पत्र लेखिन्छ, काठमाडौँ जानुपर्छ, तपाईँको काम हुन्छ भन्नुभयो। अब अहिले यत्रो चाहिँ नेटको कार्य नेटको छ होइन, जमाना काठमाडौँ जा, यहाँ आइज, उहाँ आइज, आज आइज, भोलि आइज, पर्सि आइज भन्ने हो त। अब मलाई एउटा नम्बर दिनुभएको छ आज प्रहरी प्रधान कार्यालयको, तर त्यो नम्बर उठेन, धेरै खेप गरिसकेको, बिजीका बिजी हुन्छ। अब हामी सर्वसाधारण मान्छेले प्रहरी प्रधान कार्यालयमा फोन गरेर आफ्नो काम सल्टाउने हो कि इलाका प्रहरी कार्यालयले नै आफै गरिदिनु पर्ने हो जनताको काम? त्यो चाहिँ इलाका प्रहरीले नै गरिदिनुपर्छ जस्तो लाग्छ। यो यहाँको मात्रै होइन, यो अधिराज्यभरिको समस्या हो। अदालतले सफाइ दिइसकेपछि इलाका प्रहरीले जुनसुकै सम्बन्धित ठाउँले पनि सफाइ दिनु, सफाइ पाएको मान्छेको चाहिँ त्यो प्रहरी रिपोर्ट रोकिदिनु हुँदैन भन्ने चाहन्छु म। र यसको लागि चाहिँ इलाका प्रहरी कार्यालयले विशेष कदम चालोस् र यो काम चाहिँ सबै जनतालाई चाहिँ झन्झटिलोबाट मुक्त पार्छ भन्ने म सुझाव दिन चाहन्छु। र अर्को कुरा, यो हाम्रो चाहिँ म विजयपुरवासी भएको हुँदा त्यहाँ ठुल्ठुला एउटा सनातन हिन्दूहरूको मन्दिर छ, दन्तकाली, पिण्डेश्वर, बुढासुवा, पञ्चकन्या। अब यो आउने श्रावण महिनाको बोलबम मेला पनि लाग्न आँट्दैछ र हाम्रो विजयपुर चौकीमा चाहिँ अस्थायी प्रहरी पीठ पनि छ विजयपुर धरान 14मा। जम्मा दुईजना प्रहरी हुनुहुन्छ। पहिले पहिले एकजना असै साहबको कमान्डमा 5-6 जना हुनुहुन्थ्यो, अब दुईजना प्रहरी हुनुहुन्छ। एकजनाले यहाँ चौकी रुङ्नु पऱ्यो, एकजनालाई फेरि इलाकाले तान्छ र उहाँ यिनीहरूलाई लान्छ, कैदीहरूलाई त रुङ्नलाई गाडीमा लान्छ। एकजना मान्छेले कसरी शान्ति सुरक्षा हुन्छ? त्यहाँ चाहिँ लाखौँ भक्तजनहरू आउनुहुन्छ, त्यहाँ विदेशबाट आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ। जो भक्तजनहरूको शान्ति सुरक्षाको लागि त जस्तो बरा क्षेत्रमा, मनोकामनामा, पशुपतिमा प्रहरी पीठै छ त 8-10 जना 15 जनाको त। यहाँ चारवटा मन्दिर यत्रो पूर्वको यस्तो ठाउँमा चाहिँ एउटा चाहिँ राम्रो चौकी बनाएर चाहिँ 10-15 जना प्रहरी राख्नुपर्नेमा जम्मा दुईजना, त्यो पनि एउटा अदालत तानेर लगिसकेपछि कसरी शान्ति सुरक्षा होला? र म यहाँ चाहिँ विशेष के भन्न चाहन्छु भने धरान 14मा चाहिँ अब यो बोलबमको मेला लाग्ने बेला भइसकेको छ। यसमा चाहिँ धेरै वर्ष अगाडिदेखि सशस्त्र प्रहरी, जनपद प्रहरीले धेरै सेवा गरेको छ, शान्ति सुरक्षा चुस्त दुरुस्त रूपमा चाहिँ दिएको छ। यसलाई म विशेष धन्यवाद दिँदै आगामी आउने बोलबममा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले महत्त्वपूर्ण शान्ति सुरक्षा महत्त्वपूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने म आशा राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म स्थानीय स्काउट परिषदका सदस्य। म सुझाव मात्रै, अहिले लागु पदार्थको जुन जल्दो बल्दो हामीले रेकर्ड सुन्यौँ, त्यसमध्ये चन्द्र लाइन पनि अछुत छैन। म त्यहाँ त्यो जुन के अरे सुनाखरीको जुन चोक छ, त्यो चोकमा म त्यहाँ बत्तीको लोडले गर्दा एकदम ठाउँ ठाउँमा बत्तीहरू राखेको छ। त्यो बत्ती बलेर जान्छ, राति ठ्याक्कै 9-10 बजेपछि त्यो बत्ती निभाउँछ। अब त्यो कसले निभाउँछ थाहा छैन। र त्यहाँ बिहान पकाएर फेरि बाल्नुपर्ने हुन्छ र त्यहाँ जोडी र त्यो लागु पदार्थवालाहरूको चहल पहल छ। त्यसकारण त्यहाँ अलिकति जहाँ जहाँ चहल पहल छ त्यो ठाउँमा अलिकति गस्ती अलिक बढाइदियो भने सायद अलिक कम हुन्छ कि। धन्यवाद।
देखि गरिआएको थियो नगरपालिकाको समन्वयमा। मेरो एउटा सुझाव या सल्लाह या अपेक्षा हजुरहरूले जे सम्झिनुहुन्छ, धरानतिर जल स्रोत पीडितहरू यहाँ थुप्रै आउनु भएको छ। अहिले यो सीमाङ्कन गरेर छुट्याउने विषय अदालतमा भन्नुभएको छ मेयर साहबज्यूले पनि। र यसको जड के हो? हामी जहिले तहिले सुकुम्बासी भएर बस्नुपर्ने, हाम्रा छोराछोरी विदेश पठाउनुको लागि प्रपर्टी भ्यालुएसन नगरेर अस्ट्रेलिया जाने, जापान जाने छोराछोरीले आत्महत्यासम्म गर्ने के अरे पेसा लिइरहेछ। हामीले उहाँहरूलाई सम्झाइरहेछौँ, उहाँहरूको मनोबल गिरिरहेछ। 7+ पास गरेका हाम्रा छोराछोरीले अहिले प्रपर्टी भ्यालुएसन नभएर विदेश जानबाट वञ्चित भएको छ। के यो जहिले तहिले अदालतमा मुद्दा छ भनेर यसलाई फुक्का नगर्ने? सीमाङ्कन कहाँ हो? सर्तुजबहादुर कहाँ हो? त्यसलाई सीमाङ्कन गर्नु पर्यो नि। पटक पटक धरान तेह्रको वासीले आन्दोलन गरौँ, नगरपालिका र मालपोत कार्यालय चाबी लगाउँ, केही त सुनवाई हुन्छ हाम्रो भनेर उहाँहरू मेरो घरमा जहिले आउनुहुन्छ। मैले के भन्छु भने अब यो जेठ अन्तिममा सुनवाई छ अदालतको उच्चमा, त्यतिन्जेलसम्म पर्खिनुहोस्, के त कुरा आउँछ होला भन्छ। उच्चको त सरेको सरेकै सरेको सरेकै 2-3 वर्ष भयो सरेको, कहिलेसम्म यो पीडाबाट बस्नु? एउटा यो आदरणीय जिल्ला प्रमुखज्यू, सम्पूर्ण यहाँ स्टेजमा बस्नुभएको अग्रज नेतागणहरूलाई पनि म यही भन्नु चाहन्छु कि हामी कहिलेसम्म पीडामा बस्ने? यसको छिटोभन्दा छिटो सीमाङ्कन गरेर यो अरू जनतालाई दुःख नदिई यसको फुक्का होस्। हामी 0 पोइन्टसम्म बन्द छ, शिवधारा बस्ने के हाम्रो त्यो जलस्रोत हो त? हाम्रो घरहरू कति दुःखले विदेशमा छोराछोरीले खुन छिटो केही सुझाव सल्लाह र यसलाई फुका गरिदिनु हुन अनुरोध गर्छु। र दोस्रो कुरो, इलाका प्रहरी कार्यालयसँग महिला सञ्जालको धेरै वर्षदेखि समन्वय छ, तर एउटा पीडित महिला पुग्दाखेरि उहाँको लुगा हेरिन्छ, त्यो पनि हो। उहाँ कति पीडामा कहाँ बसेर कुन क्षेत्रबाट पीडित भएको हुन्छ। ए धरान त एउटा फेसनेबल ठाउँ हो त, हाफे लगाएको महिलालाई भित्र छिर्नु नदिने यो कहिलेबाट कानुन बन्यो? धरान भनेको धरान हो, सबैलाई थाहा छ, एउटा मिनी हङकङ हो। एउटा पीडित एउटा निवेदन लेख्नु जाँदा उहाँलाई गेटबाटै फर्काइएर मेरो घरमा आइपुगेको छ। यस्तो कार्यहरू तपाईँहरू बन्द गर्नुहोस्। र दोस्रो कुरा, जति पनि इलाकामा छलफल हुन्छ, मुद्दा मार्फत निवेदन हाल्नेले निवेदन हाल्यो, ढुक्क बस्यो। जुन पीडित कटघरीमा हुन्छ उहाँलाई त केही न केही छलफल गराउनु बोलाउनु पर्यो नि। यसमा स्ट्रिक्टली इलाका प्रहरी, महिला सेल सबैले बोलाएर दुईतर्फ के हो यसको छलफल गराउनु जरुरी छ र यो गर्नु पनि पर्छ। यसमा हामी अल महिला धरानका महिला सञ्जाल यो 40वटा आबद्ध संस्थाले यसलाई मध्यनजर राख्दै एकदम राम्रोसँग छलफल गरेर गलत गरेको छ भने कानुनी दायरामा ल्याउने र सामान्य झगडा हो भने छलफलबाट सम्झौता गराएर उहाँहरूलाई चित्त बुझाएर पठाउनुपर्छ। यति भन्दै मेरो समयमा दिनुभएकोमा धन्यवाद। र यो कुरालाई चाहिँ भोलि आम 13का जनताले आन्दोलन निकाल्नु नपरोस्, यसको जिम्मा कसले लिने यो तपाईँहरू आफै बुझ्नुहोस्। धन्यवाद।
धन्यवाद सहभागी।
नमस्कार हजुर सम्पूर्णमा। यहाँ नागरिक सुनवाई भन्नुभएको छ, छोटो त हुँदै हुँदैन, कृपया ध्यान दिएर पनि हैन सुनिदिनु होला हजुरहरूले। कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू लगायत डाइसमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी यहाँ आउनुभएका नागरिक सुनवाईमा आउनुभएका विभिन्न संस्थाबाट आउनुभएका महानुभावज्यूहरू, वडाध्यक्षज्यूहरू, मेरो चाहिँ नराखौँ भनेको कुरा है, म एउटा धरानको नागरिक भएको हुनाले राख्नै पर्छ। मैले यो कुरा राखिनँ भने कोही होइन अन्यायमा पर्नुहुन्छ, कसैको ज्यान जान सक्छ। त्यही भएको हुनाले मैले यो कुरा राख्दैछु। फेरि फेरि पनि त्यो घटना नघटोस्, नदोहोरियोस् भन्न पनि चाहन्छु। र आज यहाँ डिएसपी साहब पनि आउनुभएको छ, त्यही भएको हुनाले पनि मैले यो कुरा राख्न, सिडिओ साहब पनि आउनुभएको छ, त्यही भएको हुनाले मैले यो कुरा चाहिँ राख्न गइरहेको छु। म चाहिँ मनिता चामलिङ, म चाहिँ महिला सञ्जाल धरानको सदस्य पनि हो र पेसाले म पत्रकार। कुरा के भनेदेखि यहाँ हालसालै अहिले विभिन्न सञ्चार माध्यममा पनि छापछापी छ है। यहाँ एउटा बालिका भर्खर 20 वर्ष मात्रै पुग्नुभएको छ, किशोरी हुनुभएको छ, उहाँको 16 वर्षमा बिहा भयो, तर एउटा जनप्रतिनिधिकै घरमा बिहा भयो। 15 नम्बर वडा सदस्य रचना नेपालीको घरमा बिहा भयो, तर उहाँ जनप्रतिनिधि हो, वडा सदस्य नेकपा एमालेबाट विजय हासिल गर्नुभएको उहाँले। र उहाँको श्रीमान हुनुहुन्छ खगेन्द्र नेपाली, उहाँ पनि नेकपा एमालेको दलित सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ। नेपाल रचनाको श्रीमान खगेन्द्र नेपाली हुनुहुन्छ। उहाँहरूले आफ्नो बुहारीलाई एकदम दुर्व्यवहार गर्नुभएको छ, यतिसम्म मानसिक टर्चर दिनुभएको छ। उस्तै भएर यतिखेर यो संसारमै रहनुहुन्न थियो होला, तर ती नानीले यत्रो सानो बाल्यकालदेखि 16 वर्षको उमेरदेखि पीडा खेप्दै आउनुभएको छ। उहाँ खगेन्द्र नेपाली भनेको पूर्व प्रहरीको असै पनि हुनुहुन्छ। र म यहाँ भन्छु हजुरहरू समक्ष, के प्रहरी असैहरूले चाहिँ के घरमा, आफ्नो घरमा चाहिँ मिटर ब्याज पनि चलाउन पाइन्छ? उहाँको बुहारीको अनुसार उहाँले मिटर ब्याज पनि चलाउनु भएको छ। दुई कन्तुर त्यहाँ जनता, पीडित जनताहरूको उहाँहरूले धनी पूर्जा पनि कन्तुरमा राख्नुभएको छ। र म भन्न चाहन्छु, ती महिलाले चाहिँ जब उहाँको छोरासँग बिहा भयो, खगेन्द्र नेपाली र रचना नेपालीको घरमा चाहिँ बिहा भयो, त्यो महिला चाहिँ, ती नानी चाहिँ विश्वकर्मा थरको हुनुहुन्छ र नानी अहिले उहाँको 2 वर्षको छोरा पनि छ, तर उहाँ विगत 8 महिनादेखि आफ्नो माइतीको शरणमा बसिराख्नु भएको छ ती नानी चाहिँ। र अस्ति हामी पत्रकार माझ आउनुभयो, उहाँले क्या गुनासो पोखेर यतिसम्म पीडा खेप्नु भएको छ। ती नानी चाहिँ आफ्नो होइन के भन्छ सुत्केरी अवस्थामा उहाँलाई चाहिँ उहाँको सासूले गनाउने तरकारी दिनुहुन्थ्यो अरे क्या, तर उहाँको परिवारले अस्ति प्रेस मिट गर्नुभएछ, तर हामीलाई बोलाइएन कि कसलाई बोलाउनु दिएको थियो र हामीलाई बोलाइएन। र उहाँको श्रीमान पप्पु नेपालीले भनिराख्नु भएको थियो, मेरो आमाले गनाउने तरकारी दियो भनेर उहाँले खण्डन गरिराख्नु भएको थियो। अनि त्यस्तै हो, सुत्केरी अवस्थामा गनाउँछ, कसले भन्नु सुत्केरी अवस्थामा गनाउँछ भनेर, त्यस्तो होइन।
त्यो पनि भन्न चाहन्छु र त्यतातिर पनि हजुरको ध्यान आकर्षण होस् भन्न चाहन्छु। सिडिओ साहब या डाइसमा आसीन हुनुहरू सम्बन्धित व्यक्तिज्यूहरूले त्यो ध्यान दिनुहोला। र ती नानी चाहिँ एकदम पीडामा हुनुहुन्छ। अहिले उहाँलाई चाहिँ किर्ता कागज गरेर 9 धुरको जग्गा दिएको भनेर पनि ती नानीलाई चाहिँ कागज गराएको छ, तर त्यो नानीले एक पैसा पनि लिनुभएको छैन। हुँदाहुँदै दलित बाट जन्मेको नानीहरूले चाहिँ सानैबाट होइन 600 रुपियाँ भत्ता पाउनु हुँदैछ सेरेलेक्स खानुको लागि। त्यो भत्ता सुद्धा रचना नेपालीज्यूले चाहिँ सासु आमाले संरक्षण बनेर, जबकि बिहा पनि दर्ता भएको छैन, बिहा दर्ता गऱ्यो भने फेरि होइन पक्रा परिहालिन्छ भनेर, किनभने बाल्यकालमा बिहा भएको छ उहाँको। त्यही भएको हुनाले त्यो 600 रुपियाँ पनि आफै सासूले लानुहुँदैछ सिग्नेचर गरेर। जब यहाँसम्म कि यहाँ एमालेको यहाँ हाम्रो वडा अध्यक्षज्यूलाई पनि एमालेको अध्यक्षज्यूलाई देखेको थिएँ, अहिले हुनुहुन्न। यो सम्बन्धी यहाँ त हजुरले पार्टीकोहरूलाई पनि त्यहाँ लाइन लगाउनु पर्छ क्या, पार्टीकोहरूले के को कसले के के बिगारेको छ भन्ने कुरा पनि यहाँ आउनु पर्थ्यो। र यति हुँदा हुँदा पनि एमालेको नगर अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यूहरूले कसैले पनि ध्यान दिनु भएन। छ्याप छ्याप त्यो मिडिया खोलेर हेर्दाखेरि हुन्छ, छ्याप छ्याप छ। जसले महिलाहरूले आवाज उठाएर अदालतमा पुऱ्याउनुहुन्छ, केस लिएर उसलाई मुद्दा लगाइदिइहाल्छ। त्यस्तो होइन नि त। ए बाबा पीडित हुनुहुन्छ र त पीडितको लागि होइन सबैजना लागि पर्नु भएको छ, तर होइन नि त। यहाँसम्म कि ती नानीको श्रीमान पप्पुले नै आफै म श्रीमतीसँग बस्न सक्दिनँ भनेर उल्टै पो अदालतमा गएर डिभोर्सको कागज गर्नुभएछ। त्यस्तो होइन नि त। जो पीडित छ उसले मलाई चाहिँ न्याय चाहियो भन्नुपर्नेमा त्यस्तो अवस्था छ क्या। मलाई कस्तो दुःख लागिरहेछ। म एउटा नागरिक भएर आज बोलिरहेको छु, यो बोल्नुपर्ने अवस्था थिएन पनि होला, किनभने अदालतको मानहानि हुन्छ भनेर पनि सबैजना डराउँदै डराउँदै पछि हट्नु हुँदैन क्या। यसरी राम्रो काम गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो काम गर्नेलाई नराम्रो भनेर खण्डन पनि गर्नु सक्नुपर्छ। त्यही भएर देश बनाउनु छ भने आज सबले यो कुरा चाहिँ अवलम्बन गर्नुपर्छ। हाम्रो मेयर साहब जसले, किनभने राम्रो काम गर्दा सबले मुद्दा लगाइदिइहाल्छ मेयर साहबलाई। त्यही भएको हुनाले मैले मेयर साहबसँग यो कुरा लिएर जान्थेँ, तर यो कुरा राख्दा फेरि पार्टीकोहरूले मेयर साहबलाई नै गाँच्ने होला भनेर मैले मनमै कुरा राखिरहेको थिएँ। आज सिडिओ साहबहरू आउनुहुँदा यो कुरा मैले राख्दैछु। हजुरले यो कुरा त्यो नानीले न्याय पाएन भने राम्रो हुने छैन, न त यहाँ त्यो नानीले न्याय पाउनुपर्छ। यो नागरिक सुनवाई गर्नुको कुनै सार्थकता रहने छैन। त्यो नानीलाई यतिसम्म पीडा दियो कि यतिसम्म पीडा दियो। वडा अध्यक्षज्यू हुनुहुन्छ 15 नम्बरको, त्यो नानीको घरमा गएर के भन्नुभयो थाहा छ? उहाँको आमालाई चाहिँ तातो पानी दिनुहोस् न, म पानी खान्छु भन्नुभयो र नानीलाई भन्नुभयो तिमीलाई 10 लाख, तिम्रो छोरालाई 10 लाख रुपियाँ गराइदिन्छु, यो मुद्दा छोडिदियो नानी, यतिमा मिल भन्नुभएछ। त्यस्तो हो वडा अध्यक्ष भएर? त्यो होइन त, पार्टीको आफ्नो हेर्ने हो, पार्टीको सिद्धान्त राम्रो होला, तर आफ्नो व्यक्तिले गर्ने त जनताहरूले गर्ने ऊ त राम्रो हुनु पऱ्यो नि त। त्यो होइन क्या। यहाँ कतिको देख्छु क्या म, जनप्रतिनिधिहरूले यति धेरै काम बिगार्नु भएको छ। म भन्न चाहन्छु, छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूले जनताको, देश र जनताको लागि काम गर्नुहोस्। तपाईँहरूलाई सबैले स्यालुट गर्नुहुन्छ, बुझ्नुभयो? तर तपाईँलाई जति पार्टीको पछि लाग्नुहुन्छ नि, नराम्रो काम गर्नुहुन्छ भने जनताले कहिले पनि तपाईँहरूलाई माफ दिनु हुने छैन, बुझ्नुभयो? र त्यो पीडित नानीलाई चाहिँ तपाईँहरूले न्याय दिनुपर्छ सिडिओ साहब। त्यही भएको हुनाले म भन्न चाहन्छु है, त्यो नानीलाई हजुरले खोजी गर्नुहोस्। मैले यहाँ बोलाएको थिएँ, यहाँ सिडिओ साहब आउँदै हुन्छ, नानी तपाईँको कुरा राख्नु भन्दा त्यो नानी डराइराख्नुहुन्छ। निलराम त यति हो यति हो, निलराम कुट्ने पिट्ने ओर्ने होइन, अझसम्म अझ कि त्यो नानी नबुझाएको उसले ससुराले खगेन्द्र नेपाली यौन दृष्टिले हेर्ने, यौन व्यवहार पनि गर्ने, छुइछाइ गर्ने गर्थ्यो। त्यो नानीले यत्रो वर्षमा सहयोग त बस्नुभएको छ नि, तर त्यो कुरा उसको सासु र रचना नेपाली र पप्पु नेपालीलाई भन्दाखेरि होइन मेरो बुवा त्यस्तो हुन्न, होइन मेरो श्रीमान त्यस्तो हुनु न भन्ने, त्यस्तो पनि हो कुनै? तपाईँहरूले त्यो खोजी गर्नुहोस् है। मिटर ब्याज पनि चलाउनु हुँदैछ उहाँहरूले, उहाँको बुहारीले भन्नुहुन्छ सबै कुराहरू। यस्तो कुराहरू कति छन् थाहा छ, घरभित्रभित्र छन्। तपाईँहरूले पार्टीकोहरूले पनि भन्नु होला, आफ्नो को को उयोहरू छ तपाईँले सबै भन्नु, यही हो पार्टीको नि हार्नुको कारण पनि यही हो। यस्तै यस्तै मान्छेहरूलाई तपाईँहरूले चेपिराख्नुहुन्छ नि जबसम्म। देश र जनताको लागि हिँड्नुहोस् न, तपाईँहरू सबैले वाह वाह गर्दै गर्नुहुन्छ। तपाईँहरू कहिले कहिले त्यो कुनामा बसेर मिटिङ गरेर गरेर त्यस्तो होइन त। अनि खगेन्द्र नेपालीलाई बचाउनको लागि अहिले सब लागि पर्नुभएको छ, त्यस्तो होइन। मिडियामा आएपछि तपाईँहरूले पीडितलाई गर्नुपर्छ। अनि अर्को कुरा, सानो एजमा बिहा गर्ने जनप्रतिनिधिज्यूको घरमा बिहा भएको छ अनि कारवाही हुन्छ कि हुँदैन सिडिओ साहब? 16 वर्षको उमेरमा बिहा भएको छ रचना नेपालीलाई अहिले उहाँको पददेखि बाहिर ल्याएर कारवाही गर्नुहोस्, खगेन्द्र नेपालीलाई पनि कारवाही गर्नुहोस्। हामी त्यो भन्न चाहन्छौँ। म एउटा धरानको जनता भएर बोल्दैछु, नागरिक भएर मैले गर्नु।
चाहन्छु। र केटाले पनि आफै उल्टै हुँदा दर्ता गर्ने पीडा दिएको दिएको छ, त्यो नानीले एकदम चर्चा छ। र उहाँले यस्तो शब्द प्रयोग गर्नु छ आफ्नो सम्धिनीलाई पनि होइन, खाँदैको छोरीलाई लिएर यस्तो सडकमा उठाइदिएको भन्ने अर्को के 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 शब्द क्या भल्गर।